अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो हेलो, साउन्ड आइरहेछ नि? सुनिरहेछ पछाडि? साउन्ड क्लियर आइरहेछ कि अलिकति एको आइरहेछ? क्लियर आइरहेछ? साउन्ड इको आइरहेछ कि क्लियर आइरहेछ उता पछाडि? क्लियर आइरहेछ, ल क्लियर आइरहेछ, ठिकै छ। यता दुई तिनजना उहाँहरू आइरहेछ, उहाँले इङ्ग्लिस बुझ्दैन, अनि यता हाम्रो होस्टले अलिकति ट्रान्सलेसन गरिदिन्छ। So she will help you to translate. Sanje chö dang, tso je chö nam la chang chö, do da ne chab som je, da ge jin so je pe so nam je, lo la pe je san je lu ba sho, chang chö sem chö rom bo je, ma je pa nam je je, je pa nyam pa me pa ne, kong ne kong dong pe ba sho, sem jen tam je dewa, dewe ju dang dem ba ju je, dung al dang, dung al ki ju dang dal ba ju, dung al me pe dewa tam pa tam men da ba ju je, nye reng cha dang, ni dang ta we tang nyom chen bo la ne ba ju je, che da mun je de je, chang chu sem ne je je xing, de xin tu ne la pa la, rim ba xin do la ba je, da chang do la pen den do chang chu sem ne je je xing, de xin tu ne la pa la, rim ba xin do la ba je. ल सबैजनालाई अब यता हाम्रो क्लब हो, यो के हो त, अब नाइट क्लब हो कि के हो, टिनेज क्लब हो कि के हो क्लबहरू चाहिँ यता हो टिनेज। अब तपाईँहरू सबैजना टिनेज भयो होइन, यता पुरै पुरै हुन्छ नि, हलको इनर्जी राम्रो छ होइन, पावरफुल हुन्छ नि, पुरा हामी सबै टिनेज भएको जस्तो फिल भइरहेछ मलाई हुन्छ नि। यता अर्को गुम्बातिर चाहिँ अर्को प्रोग्रामहरू भइरहेछ अरे, त्यसले गर्दाखेरि हामीले यता अर्गनाइज गरेको। अनि तपाईँहरू आज शनिबार होइन, आज शनिबारको दिन तपाईँहरूको अब आफ्नो आफ्नो के के प्रोग्रामहरू होला होइन, सबै छोडेर यता आइदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अब यो एक महिना हिजो अस्ति मेरो घाँटी सबै सुकिरहेछ। हिजो एक महिना 2 हप्ता उता Spain, Poland, France, check Republic teaching गरिरहेको थियो। त्यसपछि रसियामा मोस्कोमा पब्लिक लेक्चर दुईटा थियो, अनि फोवाको कोर्स थियो, त्यसपछि मार्पाको साधना रेपाहरूको। एक हप्ता दिनमा 10 घन्टादेखि 12 घन्टासम्म टिचिङ गर्नुपर्छ, अनि रेस्ट गर्नु पाइनँ। त्यसपछि मस्कोबाट एक हप्ता, यो रसियाबाट एक हप्ता टुर सकेर अनि फेरि इङ्ल्यान्डमा जानुपर्ने भयो, युकेमा। युकेमा दुईवटा ठाउँमा पब्लिक लेक्चर भयो, त्यसपछि फोवाको कोर्स भयो। अनि यो एक महिना कुदेको कुदेको भयो। अब यता बेल्जियम यता फर्स्ट टाइम आइरहेको छु म, युके पनि हिजो फर्स्ट टाइम गएँ। अनि यता हाम्रो आर्य तारा सङ्घ हो, उहाँले एउटा नयाँ सङ्घ बनाइरहेको छ होइन। मैले सुनेको यता बेल्जियममा चाहिँ लगभग नेपालको जति पनि संस्थाहरूको सबै यता रिप्रेजेन्ट छ अरे होइन। हिजो कसले भनिरहेको थियो 30 भने कि 60वटा यो संस्थाहरू हुन्छ नि, संसारको संस्था सबै यता नेपालीहरूले रिप्रेजेन्ट गरिरहेको छ अरे।
अनि आज बेलुकाको मेरो फ्लाइट छ स्विजरल्यान्ड, 2 दिन बसेर अनि फेरि थाइल्यान्डमा एक हप्ताको टुर छ, टिचिङ, थाइल्यान्डमा टिचिङ छ, त्यसपछि चाइना जानुपर्ने छ। अब अलिकति बिजी नै भयो हैन। ल अब मैले यस्तो सुन्दाखेरि यता बेल्जियममा यस्तो खालको टिचिङहरू अलिक कम हुन्छ हैन, एक दुईचोटि भएको थियो। अनि तर युकेतिर त अब धेरै गुरुहरू हैन, युके लन्डनमा त हैन सबै गुरुहरू जानुहुन्छ। त्यसले गर्दाखेरि अब यता बेल्जियममा तपाईँहरू कसै चाहिँ अलिकति साधना गरेको रहेछ, कसै चाहिँ जिरो लेभलमा। मेरो नेपाली बुझिरहेको छ पछाडितिर? बुझिरहेछ। अनि कसै चाहिँ जिरो लेभलको रहेछ हैन। त्यसले गर्दाखेरि आज हामी चार आर्य सत्य, फोर नोबल ट्रुथबाट हामी सुरु गरौँ। त्यसपछि समय छ भने हामी अलिकति आफ्टरनुनतिर अलिकति ध्यान गरौँ अनि हैन महामुद्रा ध्यान के हो भन्ने समय छ भने अलिक बुझौँ। चार आर्य सत्य के के हो थाहा छ तपाईँलाई? फोर नोबल ट्रुथ सबैलाई थाहा छ? आजभन्दा हैन 2600 वर्ष अगाडि के भएको थियो? आजभन्दा 2600 वर्ष अगाडि के भएको थियो हैन? शाक्यमुनि बुद्ध कहाँ जन्मिनु भएको थियो? म आज तपाईँहरूको एक्जाम गर्छु हैन, हिस्ट्री एक्जाम हैन। बुद्ध कहाँ जन्मिनु भएको थियो? लुम्बिनी कपिलवस्तु। कहाँ हो यो? कहाँ पर्छ यो? बेल्जियममा पर्छ कि रसियामा पर्छ, कहाँ पर्छ? तपाईँहरूको हिस्ट्री राम्रो छ है, स्कुलमा पढेकै रहेछ हैन। नेपालको हैन लुम्बिनी कपिलवस्तुमा सिद्धार्थ गौतम हैन बुद्ध सिद्धार्थ जन्मिनु भएको थियो हैन। उहाँ चाहिँ के थियो? राजकुमार। सबै थाहा छ तपाईँहरूले हैन, राजकुमार थियो हैन। अनि उहाँ जब कति वर्षको उमेर हुँदाखेरि दरबार छोडेर जानुभयो? 29 हैन, 29 हैन। उहाँ 29 को उमेरमा सबै दरबार हैन, सुन चाँदी हिरा मोती हैन, नाम साम सबै छोडेर कहाँ जानुभयो? सत्यको खोजमा जानुभयो, बुझ्नु भएन? अनि त्यसपछि अब उहाँले है त्यति बेला इन्डियामा अब आजभन्दा 2600 वर्ष अगाडि जति गुरुहरू हुनुहुन्थ्यो हैन, अब यता नेपालदेखि लिएर इन्डियासम्म सबै गुरुसँग भेटेर हैन, दर्शन गरेर अब ध्यानहरू सिकेर, तर निर्वाण हैन मुक्ति भनौँ कि निर्वाण भनौँ कि मोक्ष भनौँ हैन, पाउने एउटा मार्ग पाएन, बुझ्नु भएन? सबैले आफ्नो आफ्नो उपाय थियो। यो उपायले चाहिँ कसैले चाहिँ देवलोकमा, देवलोक भन्ने थाहा छ? देवलोक भने छ लोक हुन्छ नि, यता नर्कलोक छ, यता प्रेतलोक छ, अनि हामी चाहिँ कहाँ छ? मनुष्य लोकमा अहिले बसिरहेछ। त्यसको माथि को छ? असुर लोक छ, त्यसको माथि देवलोक छ हैन। हाम्रो तल पशु पक्षी लोक पनि छ नि हैन, पशु पक्षी एनिमल। अब यो छ लोकभित्र सबभन्दा माथि चाहिँ को छ? देवलोक। अब हामीले भगवान भन्छ नि, अनि सबै यतातिर बस्छ। अब हाम्रो दिमागभित्र भगवान भन्दाखेरि त धेरै ठुलो जस्तो लाग्छ नि हैन, हामीले हैन, जस्तो कि जति पनि अब यता भगवान भन्दाखेरि हामीले इष्टदेवले बुझ्नु मिलेन, बोधिसत्वलाई बुझ्नु मिलेन हैन। जस्तो कि मञ्जुश्री डोल्माहरूलाई हामी भगवान प्रकारले हैन, यो अर्को जस्तो कि अब यो छ लोकको भगवानहरू। अब त्यति बेला धेरै गुरुहरूले हैन सिद्धार्थ गौतमलाई ज्ञानहरू, उहाँले ज्ञान खोज्दै जाँदाखेरि उहाँले ध्यानहरू सिकायो अथवा हैन कर्मकाण्डहरू, जुन चाहिँले चाहिँ यो छ लोकको सबभन्दा माथि भगवान लोकमा, देवलोकमा देवलोकमा जाने उपाय मात्रै थियो। अनि कसैकोमा चाहिँ अलिकति गहिरो उपाय थियो हैन। देवलोकभित्र पनि यो भित्र हामीले रूपलोक र अरूपलोक भन्छ हैन। शरीर कसैको शरीर हुन्छ, कसैको शरीरै नभएको कुरा बुझ्नु भएन। देवलोकभित्र पनि यो हामीले स्थूल, सूक्ष्म, अति सूक्ष्म भने जस्तै हैन, यो पानीको हुन्छ नि, पानीको बरफ के भन्छ, बरफ हो, आइस। अनि त्यसपछि आइस बिलेर के हुन्छ, पानीलाई पनि यो उमालेर के हुन्छ, बाफ हुन्छ नि हैन। यस्तै प्रकारले भगवान् यो देवलोकमा पनि हैन, यो स्थूल देवलोक, सूक्ष्म देवलोक, अति सूक्ष्म देवलोक भनेर हामीले यसलाई हैन देव टिबेटनमा अनि लायुल हैन, सुखम सुखमेखम भनेर रूप अरूप हैन, धेरै सूक्ष्म अति सूक्ष्म। अब बुद्धले धेरै ज्ञानहरू खोज्दै गयो, कसैकोमा अब यता देवलोकमा जाने उपाय थियो, कसैले चाहिँ यता रूपलोकमा जाने उपाय थियो, कसैले चाहिँ अरूप लोकमा जाने उपाय थियो। तर यो देवलोक, रूप अरूप सबै के भित्र पर्छ? छ लोकमै पर्छ, मतलब कि संसारभित्र पर्छ। कुरा खोरवा भन्छ नि हामीले। अनि अब यो देवलोक र रूपलोक अरूपलोकमा जन्म लियो भए पनि धेरैमा धेरै 1000 वर्ष बस्छ होला, 2000, 3000, 4000, तर त्यसपछि के हुन्छ? जब यसको कर्म सकिन्छ के हुन्छ? फेरि तलै नर्कमै अथवा हैन पशु पक्षी लोकमा अथवा प्रेत लोकमा फेरि के हो, फेरि जन्म भएर जान्छ। भन्दाखेरि यो त के होइन रहेछ, अन्त्य होइन रहेछ नि हैन। यो त छोटो समयको लागि माथि बस्ने फेरि फर्केर आउने रहेछ। कुरा बुझ्नु होइन। अब बुद्धले चाहिँ सधैँको लागि मुक्त निर्वाण हुन्छ नि, यो संसारबाट भवचक्र भन्छ नि हामीले, सधैँको लागि चाहिँ कसरी चाहिँ अब यताबाट सधैँको लागि चाहिँ कसरी मुक्त गर्ने, निर्वाण गर्ने, मोक्ष गर्ने, यो संसारमा आउनै नपरोस्, यो छ लोकमा आउनै नपरोस्, दुःख हैन, सधैँको लागि दुःख के हो, यो दुःखको जड भन्छ नि हामीले, जरा भन्छ नि, रुटबाटै कसरी निकाल्नु भनेर त्यसको उपायमा खोज्नु जानुभयो उहाँ। कति वर्ष लाग्यो होला उहाँ हैन यो बुद्धत्व प्राप्त गर्नुसम्म, उहाँ बुद्ध हुनेसम्म कति समय लाग्यो? 6 वर्ष हो। ल 6 वर्ष हो भने चाहिँ हैन हामीले लोटु कावाचे भन्छ नि हैन, लोटु कावाचे भन्छ 6 वर्षसम्म उहाँले के गर्नुभयो हैन, किसिम किसिम गुरुहरूसँग भेटेर अन्तमा गएर उहाँ बोधगयामा पुग्यो। कहाँ पुग्यो? बोधगया कहाँ पर्छ? इन्डियामा, रसियामा त होइन हैन, इन्डियाको बिहार भन्ने ठाउँमा हैन, दोर्जीदेन भनेर हैन, तपाईँहरू जानुभयो होला, कसै त गए पुगिसक्यो होला। अनि उहाँ पिपलको बोटको तल हैन ध्यानमा बसेर उहाँले के पाउनुभयो हैन, सत्यको बोध भयो। बुझ्नु भएन? उहाँ बुद्ध हुनुभयो। कति वर्षको उमेरमा उहाँ बुद्ध हुनुभयो होला? 35 वर्ष। अघि 29 प्लस 6 गर्दा त 35 वर्षमा उहाँ के हुनुभयो? बुद्धत्व प्राप्त भएर बुद्ध हुनुभयो। हिजोसम्म त सिद्धार्थ गौतम थिए नि, अब अहिले के भयो? बुद्ध भयो, सङ्घे भन्छ नि, सङ्घे भयो। कति वर्षको उमेरमा? यो पछाडिहरूले सुनिरहेछ होइन, तपाईँहरू त के पनि बोलेको छैन, यता अगाडिले धेरै बोलिरहेछ होइन। अहिले एकछिन त लास्टमा एक्जाम गर्छु होइन, फेल भयो भने चाहिँ यो हामीले के भन्छ, कुखुरा भन्छ, के भन्छ यस्तो स्कुलतिर गर्छ नि, हो कुखुरा बनाउने होइन। लास्टमा क्वेसन सोध्छु, मैले सिकाएको सबै सोध्छु, एन्सर दिनु सकेन भने यता सबै उठाएर हुन्छ नि, यता यसको माथि उठाएर कुखुरा बनाउँछु होइन तपाईँलाई। त्यसले गर्दा राम्रो सुन्नु होला, नोट लेख्नु होला होइन, के के गर्ने हो गर्नु। अनि फेरि होइन सुन्यो नसुन्यो के फरक पर्दैन भनेर होइन, म अहिले भरे यस्तो गरेर होइन, यो तपाईँले होइन यता यो रातो छुवा लगाएकोले उठेर भन्नु होइन, पहेँलो छुवा लगाएकोले उठेर भन्नु भन्दाखेरि होइन ठक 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 भन्ने छैन भने एकछिनतिर हामी तपाईँहरू कुखुरा बस्ने होइन। अब बुद्ध कति वर्षमा बुद्ध हुनुभयो अरे? त्यसपछि बुद्धले होइन कति वर्ष चाहिँ उहाँले अब इन्डिया भनौँ त्यति बेला सबै घुमेर बुद्ध दर्शनलाई होइन यो प्रचार गर्यो। कति वर्ष गर्नुभयो होला उहाँले? टिचिङ कति वर्ष गर्नुभयो होला? एक्ज्याक्टली होइन 45 इयर्स। 45 इयर्सले के भन्छ नेपालीमा? 45 वर्षसम्म उहाँले के गर्नुभयो?
बुद्ध धर्मलाई प्रचार गर्नुभयो। कुरा बुझ्नु भएन? अब टोटल कति वर्ष भयो? अब 35 प्लस 45 कति भयो? हो, उहाँ कति वर्षको उमेरमा उहाँले परिनिर्वाण गर्नुभयो? अब थाहा पायो त, लगभग थाहा पायो नि तपाईँले, अब पछाडि थाहा पाइरहेछ नि, सुनिरहेछ नि, क्वेसन सोध्छु नि फेरि एकछिनतिर होइन लास्टमा। अब जब उहाँ 35 वर्षको उमेरमा 35 एजमा बुद्ध हुनुभयो, उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यो जुन चाहिँ सत्य जुन चाहिँ उहाँले बोध गर्नुभयो, the truth, यो यति गाह्रो थियो कुरा। यो त अद्वैतको कुरा भइरहेछ। अद्वैत भनेको नन डुवालिटी भन्छ इङ्ग्लिसमा, होइन? अब यो हाम्रो दिमागले बुझ्न सक्ने कुरै होइन। यो सत्य भनेको चाहिँ हाम्रो यो द्वैतको डुवालिटीको माइन्डले बुझ्नु भइरहेछ, मतलब सोच्नै नसक्ने, बुझ्नु नसक्ने सत्यहरू छ। अनि बुद्धले त अब छोडिदिए, म त होइन यो सत्यको बारेमा म त कसलाई पनि प्रचार गर्दिनँ, किनकि मान्छेले बुझ्नै सक्दैन, अनि it's impossible to understand. त्यसले गर्दाखेरि उहाँले के गर्यो, अब म आफू मात्रै होइन छाम बसेर होइन आफू ध्यान गरेर बस्छु, अब यो कसले पनि बुझ्ने सक्नेवाला छैन भनेर उहाँ जानुभयो। त्यसपछि के भएको थियो, जब उहाँ बनारसमा पुग्दाखेरि, कुरा बुझ्नु भएन, कहाँ पुग्यो अरे? फेरि बनारस कहाँ पर्यो? हो, वाराणसी भन्छ नि होइन, यो हाम्रो के भन्छ सारनाथ, सारनाथमा डियर पार्क, डियरले के भन्छ डियर पार्कलाई नेपालीमा? मृगको पार्कमा होइन। उहाँ यता बसेको बेला को आएको थियो? आकाशबाट को आएको थियो? इन्द्र र ब्रह्मा। उहाँले धेरै राम्रो सिकेछ होइन, अहिले भरे यो गिफ्ट दिनुपर्छ होला होइन, एक्जाम पास भयो भने चाहिँ। भन्दाखेरि उहाँ बोध गयाबाट हिँड्दै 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 होइन सारनाथ बनारसमा पुग्नुभयो। अनि एउटा डियर पार्क भनेर होइन उहाँ बस्नु भइरहेको थियो। अब उहाँले यो कुरा कसले पनि बुझेन भनेर त्यसपछि अघि के भन्यो, इन्द्र र ब्रह्मा आएर चाहिँ के भन्नुभयो?
उहाँलाई चाहिँ तपाईँले पाउनुभएको ज्ञान चाहिँ हामीलाई पनि बाँड्नुहोस्।
होइन, अब यो सारनाथमा होइन, यो चाहिँ सारनाथभन्दा अलिक अगाडि नै हो, उतै हाम्रो के भन्छ बोधगयातिर हुँदै नै हो। अनि उहाँहरू आएर चाहिँ यो भन्नुभयो। अनि उहाँ बुद्धले भन्नुभयो यो त अब कसले पनि बुझ्नु सक्दैन होइन। उहाँ यो के अरे ब्राह्मण र इन्द्रले चाहिँ के गर्यो, रिक्वेस्ट गर्यो। रिक्वेस्टले के भन्छ, अनुरोध गर्यो। कुरा बुझ्नु भएन? अनुरोध गरेर चाहिँ प्लिज तपाईँले यो सत्य चाहिँ हामीलाई पनि होइन यो गरिदिनु, अनि मान्छेले तपाईँले एटलिस्ट कोसिस त गरिदिनु होइन, प्राणीहरूको हितको लागि होइन, प्राणीहरू सबै दुःखमा फसिरहेछ, छलोकमा फसिरहेछ होइन, अज्ञानमा फसिरहेछ भन्दाखेरि अनि उहाँले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि अनि बुद्ध मान्नुभयो। अनि बुद्धले सोच्दाखेरि त्यति बेला उता सारनाथमा जानुभएको थिएन। उहाँले यस्तो सोच्दाखेरि अब के चाहिँ गरौँ होइन, कसलाई चाहिँ अब यो जुन चाहिँ उहाँले बुझेको टिचिङ धर्म जुन चाहिँ छ, सत्य जुन चाहिँ छ, कसलाई चाहिँ बुझाउँ, कसलाई चाहिँ होइन यो सुरुमा चाहिँ सुरु कहाँबाट गरौँ भनेर सोच्दाखेरि उहाँ पहिला यो छ जुन चाहिँ अहिले मैले भने नि, जब दरबार छोडेर उहाँ के भन्छ वनवास गर्दाखेरि होइन, उहाँको 5जना साथीहरू थियो। कुरा बुझ्नु होइन, 5जना साथी मतलब कि 5जना अब धर्ममित्रहरू भनौँ न त्यति बेलाको। अनि पछि पछि चाहिँ उहाँलाई होइन उहाँसँग छुट्टिनु भयो। अनि उहाँ 5जना चाहिँ हामीले टिबेटमा खोर्गादी सङ्घो भन्छ होइन, 5वटा। जो चाहिँ तपाईँले हेर्नु त बुद्धले सुरुमा टिचिङ गर्दाखेरि 5जना मात्रै थियो। 5जना के भन्छ, पञ्चबगिया, बगिया भन्छ, पञ्च के भन्यो, वर्गीय। तपाईँलाई थाहा छ पञ्चवर्गीय भनेको के हो? स्टुडेन्ट भनेको होइन, 5वटा स्टुडेन्ट भन्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि 5वटा स्टुडेन्टबाट उहाँ 5वटा स्टुडेन्ट त्यति बेला बनारसको सारनाथमा उहाँहरू के गरिरहेको थियो, आफ्नो ध्यानमा लागिरहेको थियो हैन। अनि बुद्ध उता बोधगयाबाट हिँड्दै हिँड्दै उहाँ पाँचजना साथीले खोज्नु गयो। अनि उहाँले पाँचजना साथीलाई उता बनारसको हैन सारनाथको डियर पार्कमा भेट्नुभयो। अनि उहाँले चाहिँ अब हैन मलाई यस्तो यस्तो हैन अब यो टाढोबाट आउँदाखेरि हैन उहाँहरू यो कहानी धेरै छ, यो नगरेर चाहिँ अनि सुरुमा यो पाँचजनालाई चाहिँ उहाँले के सिकाउनु भयो सारनाथमा, बनारसको सारनाथको डियर पार्कमा के सिकाउनु भयो? सुरुमा फर्स्ट टिचिङ के थियो बुद्धको? हो, चार के थियो? आर्य सत्य, फोर नोबल ट्रुथ भन्थ्यो। यो कुरा बुझ्नुभयो? यो फोर नोबल ट्रुथ कहाँबाट आयो, कसरी आयो, थाहा पायो कि पाएन तपाईँहरूले? म सोध्छु त एकछिन त पहिला होइन। अब चार आर्य सत्य के के हो त तपाईँहरू भन्नु त? यो नम्बर 1 के हो? ल सबैले भन्नु, सबैले भन्नु तपाईँहरूले।
संसारमा दुःख छ,
संसारमा
दुःखको कारण,
संसारमा दुःख छ नम्बर 1। अनि नम्बर 2 दुःखको कारण छ। नम्बर 3
दुःखको निवारण पनि छ, निवारण पनि छ,
निवारण पनि छ। के निवारण भन्ने के हो?
समाधान।
ल समाधान पनि छ। अनि 4 चाहिँ के हो? फोर्थ चाहिँ के हो?
त्यसमा मार्ग लाग्ने, दुःख छ, दुःख कारण समाधान
निवारणको मार्गमा लाग्ने हो उपाय, मार्ग पनि छ, बाटो पनि छ।
मार्गमा लाग्ने।
यो पछाडि सुन्नुभयो? ल तपाईँ अगाडिको अलिकति होइन साइलेन्समा बसेर पछाडिको भन्ने। ल चार आर्य सत्य के के हो भने नम्बर 1 के हो भने दुःख सत्य। ल त्यसपछि दुःखको कारण छ, दुःख कारण सत्य। अनि त्यसपछि यो कारणको निवारण छ, या चार तीन सत्य। अनि चार सत्य चाहिँ त्यसको उपाय पनि छ, मार्ग पनि छ। ल पछाडि पनि थाहा त छ नि उहाँहरू होइन, थाहा नभएर चाहिँ बसेको रहेछ। अब हामी बिस्तारै बिस्तारै यसको यो चार आर्य सत्यलाई सजिलो प्रकारले बुझ्यो भने यसको सजिलो एउटा सर्फेस भन्छ नि हामीले, यसको यति गहिरो छ, जति पनि हामीले कन्जुर तेन्जुर भन्छ नि, कुरा बुझ्नु भएन, 100 200 पेचाहरू छ नि, यति धेरै पेचाहरू। अब हामीले चार आर्य सुन्दाखेरि सजिलो जस्तो लाग्छ नि, चारवटा त के यसलाई फोर नोबल ट्रुथ यति, तर यसको यति के भन्छ गहिराई, डेप्थ यति गहिरो छ, मान्छेले 30-40 वर्ष सिकेर पनि सिक्नु सक्दैन, 50 वर्ष अध्ययन गरेर पनि के हो, 50 वर्ष अध्ययन गरेर पनि के हो, यसको गहिरो अझै पनि मान्छेले के हो अध्ययन गर्नु सक्दैन चार आर्य सत्यको कुरा बुझ्नुभयो तपाईँले कि बुझेको छैन? ल अब हामी बिस्तारै स्टेप बाई स्टेप जाउँ ताकि तपाईँले बुझोस्। तपाईँले के नोट लेख्ने के यस्तो तपाईँहरूको यो छैन? म उता युरोपतिर होइन टिचिङ गर्दा त सबैले होइन नोट टिपेर हुन्छ नि, टक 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 टिप्छ होइन। अब तपाईँहरू अहिले भरे एक्जाममा फेल हुन्छ भन्ने डर छैन रहेछ, यस्तो हेर्दाखेरि हुन्छ नि। ल हुन्छ, अब सुरुमा के भने नम्बर यो चार आर्य सत्य भन्दा नम्बर 1 के हुन्छ? दुःख छ अथवा दुःख सत्य छ। अब तपाईँ हामीले यस्तो हेर्नु त यो संसारमा चाहे मान्छे होस्, चाहे कुकुर होस्, बिरालो होस्, होइन जे होस्, चाहे यो सानो यो कमिला किन नहोस्, सबैले के खोजिरहेछ? सुख खोजिरहेछ। कुरा बुझ्नु, सबैले मलाई पैसा चाहियो, मलाई गाडी चाहियो, मलाई बङ्गला चाहियो, किन? मलाई पैसा भयो भने मलाई सुख पाएँ, सुख हुन्छ, बुझ्नु भएन? मलाई बङ्गला चाहियो, मलाई गाडी चाहियो, यो गाडी भयो भने चाहिँ मलाई के हुन्छ? खुसी हुन्छ, म सुख हुन्छु। कुरा बुझ्नु भएन? कसैले भन्छ होइन म त गाडी बङ्गला मलाई केही पनि चाहिएन, म त होइन मेरो बुवा आमालाई म के गर्छु, राम्रो जिन्दगी दिन्छु, राम्रो सेवा गर्छु होइन। अनि किन भने चाहिँ मलाई खुसी हुन्छ, बुवा आमा खुसी भयो भने मलाई के हुन्छ, मलाई सुख पाउँछ, मलाई खुसी पाउँछ। कुरा बुझ्नु भएन सबैले? कसैले त होइन म त होइन मेरो देशको लागि, होइन मेरो देशको लागि म ज्यान पनि दिन्छु भनेर कसै, अब चाहे यो आर्मी होस् जे जे हुन्छ नि आफ्नो आफ्नो होइन, कसै म त धर्मको लागि होइन, किन? सबैले के खोजिरहेछ? सुख खोजिरहेछ। चाहे तपाईँले जहाँ जहाँ घुमाए भए पनि सबैले के खोजिरहेछ? अब एकजना होइन, एकजना नानी कराइरहेछ, अब नकरायो भने चाहिँ सुख हुन्छ जस्तो लागिरहेछ नि तपाईँलाई, होइन र?
यो कराएकोले अलिकति दुःख पाएको जस्तो लाग्छ नि, होइन? अब यतै होइन, मलाई डिस्टर्ब भयो, किन कराइरहेछ, होइन? यो नकराएको भए चाहिँ मलाई सुख पाउँछ जस्तो लाग्छ। हो, यतै दुःख र सुखको कुरा यतै आइरहेछ अहिले। कुरा बुझ्नु भइरहेछ होइन? अब सबैले सुख खोजिरहेछ, होइन? अब दुःख के होला ल? हामी अब यो चार आर्य सत्यभित्र यो अलिकति प्र्याक्टिकल कुरा गरौँ, धेरै यो धार्मिक शब्दहरू प्रयोग नगरेर हामी अलिकति प्र्याक्टिकल आज जुन चाहिँ दुःख भन्ने के हो जस्तो लाग्छ तपाईँलाई? What is suffering? इङ्ग्लिसमा सफरिङ भन्छ नि, दुःख के होला? अशान्ति मनमा, अरू के? अझै धेरै चाह्यो, चाहना, अनि के छ? दुःख केले हुन्छ? आशा होइन। अब होइन, तपाईँहरूले के भनिरहेछ भने दुःख किन आउँछ भनिरहेछ नि तपाईँले। यो मैले यो सोधेको होइन, दुःख के हो भनेर सोधिरहेछ। होइन, सोचाइ हो भन्दाखेरि त यो भयो नि, होइन? होइन, दुःख भनेको कस्तो हुन्छ होला? दुःख भनेको कस्तो हुन्छ होला? What is suffering? तपाईँहरू सबै दुःख त पाएको होला नि, अनि कसैको त अहिले दुःखमै छ होला नि, होइन? कसैको त अहिले दुःखमा गइरह होला नि। शारीरिक दुःख हुन्छ, मानसिक दुःख हुन्छ।
शारीरिक दुःख भनेको चाहिँ अब शरीरले पाउँदाखेरिको जुन पेनहरू हुन्छ त्यो चाहिँ शरीरको दुःख भयो।
शरीरले पाउने दुःख चाहिँ शरीरको पेनहरू, होइन? अनि
शरीरको दुःख भयो भने हामी मनको दुःख हेर्ने हो भने चाहिँ मनको दुःख चाहिँ असन्तुष्टि
मनको दुःख चाहिँ असन्तुष्टि,
जस्तो लाग्छ।
होइन? जस्तो लाग्छ तपाईँले दुःख नपाएको जस्तै हुन्छ नि, दुःख भने यस्तो होला, होइन? त हामी सबैले दुःख त पाएको मान्छे हो नि, होइन र? तपाईँहरूले त कस्तो कुरा गरिरहेछ नि, बेल्जियम भन्ने यस्तो होला, बेल्जियममै बसिरहेछ हुन्छ नि, बेल्जियममै बसिरहेछ, अनि बेल्जियम भन्ने यस्तो होला उस्तो होला भने जस्तै तपाईँहरू हामी सबै दुःखमै बसिरहेछ, दुःख भन्ने यस्तो होला उस्तो होला भनेर हुन्छ नि, होइन? दुःख कस्तो, के केमा दुःख हुन्छ?
सोच्यो भने सबै कुरामा दुःख छ।
ल पछाडि भन्नु त तपाईँहरूले भन्नु त, तपाईँहरूले अहिले दुःख के के दुःख पाइरहेछ, होइन? तपाईँले भनेको छोराछोरीले नमानेको दुःख पनि होला, होइन? तपाईँले भनेको श्रीमतीले श्रीमानले नमानेको दुःख पनि होला, होइन र? किसिम किसिमको दुःख हुन्छ, होइन? आफूले सोचेको जस्तै काम नपाएको दुःख, होइन र? सोचेको जस्तै घर नपाएको दुःख, होइन? सोचेको जस्तै बुढो नभएको दुःख, बुढी नभएको दुःख हुन्छ नि। पहिला सोचेको जस्तै थियो जस्तै लाग्यो, तर बस्दा बस्दा फेरि सोचेको जस्तै होइन रहेछ, होइन? उहाँ त अर्कै रहेछ हुन्छ नि। पहिला सोचेको जस्तै, पहिला देखाएको जस्तै त उहाँ त हस्बेन्ड यस्तो होइन रहेछ, बस्दै बस्दै जाँदाखेरि त यो उहाँको वाइफ त यस्तो होइन रहेछ हुन्छ नि। भन्दाखेरि दुःख आफूले सोचेको जस्तै नपाउनु एउटा दुःख हो, होइन? हामीले भन्छ नि, मलाई यस्तो खालको काम, मलाई यस्तो खालको, होइन, घर, मलाई यस्तो खालको श्रीमती श्रीमान, बोयफ्रेन्ड गर्लफ्रेन्ड जे भए पनि, होइन, मलाई यस्तो खालको लुगा, मलाई यस्तो खालको मतलब वातावरण जे भए पनि सोचेको जस्तै नपाउँदाखेरि हामीले के पाउँछ? दुःख पाउँछ नि। अब हामीले सोचेको छैन, कुरा बुझ्नु भएन, म योसँग बसिनु, योसँग जानु, यस्तो यस्तो काम नपाओस् भन्दाखेरि फेरि के हुन्छ? त्यस्तै काम आफूले नचाहेकोहरू के हो आइपर्छ नि। आफूले नचाहेको काम आइपर्छ, आफूले नचाहेको होइन यस्तो नहोस् भन्ने सबै के भइदिन्छ। छोराछोरीहरू यस्तो नहोइदियोस् भन्दाखेरि के हो, यस्तो होइदिन्छ फेरि, होइन? आफ्नो श्रीमान यस्तो नहोस् भन्दाखेरि यस्तो भइदिन्छ। कुरा बुझ्नु भइरहेछ तपाईँले? अनि सबभन्दा ठुलो दुःख चाहिँ के हो? बिमार हुनु, मृत्यु हुनु, होइन? आफ्नो साथीभाइ, दिदीबहिनी, बुवा आमा के हुन्छ, छुट्नु। कुरा बुझ्नु भयो तपाईँले? अब यो दुःख एउटा कुरा, अब यता ठुलो एउटा क्वेसन मार्क आउँछ, होइन? तपाईँहरूले दुःख चाहे कि दुःख चाहेन?
चाहिएन।
होइन? जस्तो तपाईँ हाम्रो अहिले आजसम्मको जिन्दगी, होइन, अझै पनि जिन्दगी यतिकै गयो भने ठिकै छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
छैन जस्तो लाग्छ।
किन?
अब
अब दुःख भन्दाखेरि यो हामीले टाउको दुख्ने, पेट दुख्ने हुन्छ नि, अलिअलि घरको दुःखहरू होइन, पैसाको दुःखहरू, कामको दुःखहरू, यो दुःख भनेको त एउटा सानो दुःख हो, यो जिन्दगीको दुःख हो। कुरा बुझ्नु भइरहेको छैन? अब हामी अलिकति यसलाई जुम आउट भन्छ, थाहा छ जुम आउट भने? अलिकति जुम आउट गर्दाखेरि, जुम आउट भने के गुगलमा गर्छ नि, अनि जुम इन गर्दाखेरि होइन बेल्जियमको हाम्रो यो हल पनि देखिन्छ। जुम आउट गर्ने भने के हो बेल्जियम, जुम आउट गर्ने भने युरोप, जुम आउट गर्ने भने होइन यो संसारै देखिन्छ नि। कुरा बुझ्नु भएन भन्दाखेरि ठुलो पिक्चर देखिन्छ। अब अहिले जति यो जुनीमा जति तपाईँले दुःख पायो, जे जे पायो, यो सबै सानो एउटा एक के भन्छ यसलाई, एउटा सानो दुःख भनौँ, तपाईँको ठुलो दुःखको एउटा सानो के हो, एउटा सानो भाग पार्ट हो, बुझ्नु भएन? अब जुम आउट गऱ्यो भने त तपाईँले अहिलेसम्म कति जुनी लिनुभयो होला? 2 जुनी, 5 जुनी, 10 जुनी, 1000 कति लियो? 10,000, 1 लाख कति जुनी लियो होला तपाईँहरूले आजसम्म? 84 लाख तपाईँले जुनी लिनुभएको थियो, तपाईँलाई याद छ सबै? हो, उहाँले 84 लाख जुनी लिनुभएछ। अरू कसैले कति लाख जुनी लिनुभएको छ थाहा छ तपाईँहरूलाई? ओके, होइन। ल मानौ 84 लाख जुनी लिएको छ अरे, कुरा बुझ्नु भएको छ? 84 लाख भनेको तपाईँलाई थाहा छ कन्सेप्ट कति हो थाहा छ? होइन, 1 लाख भन्दा त कति जुनी हो होइन? भन्दाखेरि तपाईँको यो जुनीको दुःखलाई होइन यो टेबलमाथि राख्यो अरे, पहिला जुनीको दुःखलाई टेबलमाथि राख्यो अरे, अब 84 लाखको दुःख टेबलमाथि राख्दाखेरि त अनि यो त संसारै भरेर जान्छ नि। कुरा बुझ्नु भइरहेछ तपाईँहरूले? भन्दाखेरि हामीले दुःख भन्ने बित्तिकै कसैले लाग्छ मलाई त के दुःख छ, सबै राम्रै चलिरहेछ होइन, कसैलाई यस्तो लाग्छ पनि होइन। तर दुःखलाई अलिकति जुम आउट गरेर हेऱ्यो भने चाहिँ के हो, हामीले अनगिन्ती के हो जुनीमा धेरै दुःखहरू पाएको छ। कुरा बुझ्नु भइरहेछ तपाईँले? अब कुरा के हुन्छ भन्दाखेरि अहिले पो हामी सबै मानव जीवन पाइरहेछ त। कुरा बुझ्नु भएन? ल मानौ तपाईँ आज बेलुका अन्तिम सास के भयो अरे, फेर्नु भयो अरे। मान्छे मर्दाखेरि सास तानेर मर्छ कि सास छोडेर मर्छ? सबैले सास छोडेर मर्छ। तपाईँले तान्दैन होला होइन, हामी सबैले सास छोड्छ। ल मानौ तपाईँले आज बेलुका सास छोड्यो अरे, त्यसपछि सास के भएन, तान्नु सकेन अरे, गयो अरे। गएर तपाईँको जुनी कहाँ लिन्छ? मान्छे त लिन्छ भन्ने छ अब छैन। ल मानौ तपाईँ केएफसीको चिकनमा जुनी लियो अरे, कहाँ जुनी लियो अरे? केएफसी थाहा छ? केएफसीको चिकन हुन्छ नि, चिकन फार्म, कुखुराको फार्म हुन्छ नि, केएफसीमा के गर्छ कुखुराहरूलाई? भुट्छ नि होइन तेलमा होइन। ल मानौ तपाईँ केएफसीको एउटा चिकन भएर जुनी लियो अरे। अब तपाईँले होइन मलाई चिकन राइट छ भनेर भन्नु मिल्यो? म लयरलाई फोन गर्छु भन्नु मिल्यो? म पुलिसलाई फोन गर्छु भन्नु मिल्यो? के गर्छ? जबरजस्ती के गर्छ? तपाईँलाई समात्छ, जबरजस्ती के गर्छ? तपाईँको टाउको काटिदिन्छ होइन, जबरजस्ती तपाईँलाई के तातो तेलमा। कुरा बुझ्नु भइरहेछ? अब तपाईँहरूले अन्दाज गर्नु होला, अहिले ल मानवको जीवन हामीले पाएर हामी अलिकति हामीलाई फ्रिडम छ होइन, जहाँ जान्छु भने जानु सकिन्छ। अलिअलि दुःख पायो भने हामी होइन पुलिसलाई फोन गरेर हुन्छ अथवा ह्युमन राइटको कुराहरू गर्न सकिन्छ। कुरा बुझ्नु भइरहेछ तपाईँले? तर मानौँ तपाईँले अब आजभन्दा आउने जुनी होइन, यो हाम्रो के भन्छ होइन, भुटानमा चाहिँ उहाँहरूको लोसार मनाउँदाखेरि सुँगुर काट्छ अरे होइन, उहाँले सुँगुरको मासु हुन्छ नि। ल मानौँ तपाईँ केएफसीको जुनी लियो अरे होइन, उहाँले काटेर तेलमा भुट्यो अरे, त्यसपछि फेरि तपाईँ कहाँ गयो अरे? ठ्याक्कै भुटानको के हो होइन, भुटानको दसैँमा पुगिरहेको छ अरे, बुझ्नु भयो नि, तपाईँको उता जुनी लिएर उता पनि काट्यो अरे, त्यसपछि ठिक्कै उता नेपालको के हो अरे राँगा भन्छ होइन, के भन्छ अरे गोठलाई के भन्छ खसीको जुनी लियो अरे, ठिक्कै उहाँ फेरि दसैँ आइरहेको थियो अरे होइन। अब तपाईँ यस्तो प्रकारले हजारौँ जुनी लियो भने तपाईँलाई कस्तो हुन्छ होला?
धेरै दुःख, धेरै दुःख।
तपाईँले कुरा बुझ्नु भइरहेछ? यो त मैले पशु पक्षीको कुरा मात्रै गरिरहेको छु। मानौँ तपाईँ प्रेतलोकमा जुनी लियो अरे, मानौँ तपाईँ नर्कलोकमा जुनी लियो अरे, के गर्नु सक्छ? के पनि अहिले पो हामी अलिकति छुइहरू।